Hello everyone, welcome to the new topic discussion. हामीले पहिला डिस्कस गऱ्यौँ म्युसिन भनेको के हो, म्युसिनको टाइप्सहरू के हुन्छ, म्युसिनलाई कुन कुन स्टेनहरू युज गरेर डिटेक्सन गर्न सकिन्छ पहिलो सेक्सनमा। त्यसपछि सेकेन्ड सेक्सनमा हामीले एल्सियन ब्लूको प्रिन्सिपल, प्रोसिड्युर, रिएजेन्ट प्रिपेरेसनको कुराहरू, इन्टरप्रिटेसनको कुराहरू गऱ्यौँ। त्यसै गरी अब हाम्रो नेक्स्ट छ पेरियोडिक एसिड सिफ, हाम्रो जुन स्टेन छ त्यसको बारेमा सर्ट नोट्स टाइपको इक्जामको लागि, प्र्याक्टिकल इक्जाम र थ्योरी इक्जाम दुइटैको लागि प्र्याक्टिकल हाम्रो फाइलमा लेख्नको लागि सबै एप्रोचको लागि डिस्कस गरौँ है त। हाम्रो जस्तो इन्ट्रोडक्सन के छ त भन्दाखेरि periodic acid Schiff stain is one of the most important and routinely used chemical stain हो फर the demonstration of के को लागि त carbohydrate containing substance in tissue section. First it was discovered by JFA McManus in 1946 based on Schiff aldehyde रियाक्सनको बेसमा जेएफए म्याकम्यानस, एमसी म्यानस इन 1946मा इन्ट्रोड्युस गरेका हुन् and remains a cornerstone stain in histopathology laboratory of Nepal for both diagnostic and teaching purpose. अहिलेसम्म पनि के छ त भन्दाखेरि 1946मा इन्ट्रोड्युस भएको टेक्निक अहिलेसम्म पनि युज भइरहेको छ। PAS stain is particularly valuable for कस्तो कस्तोको लागि भ्यालुएबल हुन्छ भन्दा glycogen, neutral mucins, basement membrane, glycoproteins, fungal सेलवालको लागि चाहिँ के छ भ्यालुएबल छ। It is widely applied in renal, hepatic, endocrine, GI and infectious प्याथोलोजीको लागि के छ त भन्दाखेरि वाइडली एप्लिकेबल छ। प्रिन्सिपल के छ त भन्दाखेरि PAS techniques is based on two step chemical reaction भन्छ। हामीले डिटेल मेकानिजम जान्यौँ भने दुईवटा रिएजेन्ट युज हुन्छ, एउटा पेरियोडिक एसिड युज हुन्छ, अर्को सिफ रिएजेन्ट युज हुन्छ र काउन्टर स्टेनको रूपमा अप्सनलको रूपमा हामीले हेमाटोजाइलिन युज गरेका हुन्छौँ। तर अक्सिडेसनको लागि हामीले पेरियोडिक एसिड युज गरेको रिएजेन्टले के काम गर्छ त भन्दाखेरि अक्सिडेसनको काम गर्छ। सेलेक्टिभली अक्सिडाइज भिसिनल डायल्स, जुन रिएजेन्टमा कन्टेन्ट भएको भिसिनल डायल्सहरू हुन्छ प्रेजेन्ट इन कार्बोहाइड्रेटमा, पेरियोडिक एसिड रिएजेन्टमा हुन्छ, भिसिनल डायल्स चाहिँ हाम्रो कार्बोहाइड्रेटमा प्रेजेन्ट हुन्छ र भिसिनल डायल्सलाई के गरिदिन्छ त पेरियोडिक एसिडले अक्सिडाइज गरिदिन्छ र this oxidants cleaves the carbon carbon bond जुन छ त्यसलाई क्लेभ्स गरिदिन्छ। क्लेभ्स गरिसकेपछि फ्री एल्डिहाइड ग्रुपहरू के हुन्छ त रिलिज हुन्छ अथवा प्रोड्युस हुन्छ। हाम्रो जुन भिसिनल डायल्सबाट अक्सिडाइज भएर कार्बन कार्बन बोन्ड टुटिसकेपछि फ्री एल्डिहाइड ग्रुपहरू बन्छ। फ्री एल्डिहाइड ग्रुप प्रड्युस भइसकेपछि त्यो फ्री एल्डिहाइड ग्रुप अब के गर्छ त भन्दाखेरि newly formed aldehyde group react with the Schiff रिएजेन्टसँग react हुन्छ। डिकलराइज बेसिक फुसिन्स, हाम्रो बेसिक फुसिनसँग के गर्छ त रियाक्ट गर्छ र this reactions restores the chromophore, क्रोमोफोरलाई restore गर्छ, प्रोड्युसिङ र ब्राइट मेगेन्टा पर्पलिस पिङ्क कलरको अब के दिन्छ यसले एपियरेन्स दिन्छ। हामीले काउन्टर स्टेनिङ युज गऱ्यौँ भने हेमाटोजाइलिन स्टेन्स न्युक्लियाई ब्लू कलरको दिन्छ भने प्रोभाइड कन्ट्रास्ट प्रोभाइडिङ गर्ने काम पनि गर्छ। जस्तो सर्टमा प्रिन्सिपल लेख्छु भन्यो भने PAS stain demonstrate carbohydrate by oxidation of glycol group होइन टु एल्डिहाइड। अब अक्सिडेसन गरेर ग्लाइकोल ग्रुपलाई एल्डिहाइडमा कन्भर्ट गराइदियो र जुन एन्टी एल केले गरायो पेरियोडिक एसिडले। अब जुन एल्डिहाइड ग्रुप बनिसक्यो नि एल्डिहाइड केसँग रियाक्ट गर्छ सिफ रिएजेन्टसँग रियाक्ट गर्छ र मेगेन्टा कलर प्रड्युस गर्छ भनेर यति सर्टली यति पनि लेख्न सकिन्छ है त। त्यसपछि चाहिँ हाम्रो मेटेरियल रिक्वायर्डको कुराहरू यो सबै डिस्कस गर्नु पर्दैन, यति लिस्ट बनाएर इक्जाममा लेख्न सक्नुहुन्छ, इक्जाममा प्र्याक्टिकल फाइलमा लेख्न सक्नुहुन्छ। मैले धेरै डिस्कस गर्न चाहिनँ। रिएजेन्ट प्रिपरेसन एन्ड कम्पोजिसन र प्रिपरेसनको कुरा छ। Periodic acid solution बनाउँदाखेरि हामीले स्ट्यान्डर्ड हो है त, यो ब्यानक्रफ्टको बुकबाट लगेको स्ट्यान्डर्ड प्रोसिड्युर हो, यसमा केही पनि एड भएको छैन अरूतिरबाट। पेरियोडिक एसिड 1 ग्राम लियौँ र डिस्टिल वाटर 100 ml लियौँ। प्रिपरेसन कसरी गर्ने, पेरियोडिक एसिडलाई कम्प्लिटली डिस्टिल वाटरमा डिजल्भ गराउने र prepare freshly or store briefly in cool or dark प्लेसमा हामीले के गर्नुपर्छ स्टोर गर्नुपर्छ। अक्सिडाइज कार्बोहाइड्रेट टु एल्डिहाइड के गर्छ यसले अक्सिडाइज गराउने काम गर्छ, कार्बोहाइड्रेटबाट एल्डिहाइडमा कन्भर्ट गराउँछ। सिफ रिएजेन्टको कम्पोजिसन के छ भन्दाखेरि बेसिक फस्फिन हामीले 1 ग्राम लियौँ, सोडियम मेटाबाइसल्फाइट 1.9 ग्राम लियौँ, हाइड्रोक्लोरिक एसिड 0.15 मोल लियौँ हामीले 100 ml, activated charcoal हामीले 500 मिलिग्राम लियौँ। प्रिपेरेसन कसरी गर्ने, बेसिक फस्फिनलाई हामीले सोडियम मेटाबाइसल्फाइट इन एचसिएलमा हामीले दुईटालाई डिजल्भ गरायौँ। डिजल्भ गराइसकेपछि shake intermittently or mechanically for 2 hours, mechanically or intermittently mix गर्ने, डिजल्भ नहुने बेलासम्म मिक्स गर्ने भन्न खोजेको हो यो चाहिँ। Solution becomes pale yellow to light brown कलरमा के हुन्छ त चेन्ज हुन्छ।
तबसम्म हामीले के गर्नु पऱ्यो? सेक गर्नु पऱ्यो। Activated charcoal shakes for 1 to 2 minutes भनेको छ। यो के हो भन्दाखेरि यो 2 आवर्स भन्नाले यति सबै हामीले एचसिएलमा मिक्स गरिसकेपछि हामीले डार्क रुममा भन्छ, डार्क रुममा 2 to 4 degree सेल्सियसमा वान नाइट, ओभरनाइट हामीले के गर्नुपर्छ? ओभरनाइट स्टोर गर्नुपर्छ। ओभरनाइट स्टोर गरिसकेपछि भोलिपल्ट एड एक्टिभेटेड चारकोल भनेको छ। भोलिपल्ट बल्ल के गर्ने? हामीले एक्टिभेटेड चारकोल राखेर 1 to 2 minute sake गर्ने र त्यसपछि फिल्टर गर्ने। फिल्टर गरिसकेपछि वाट्सम्यान नम्बर 1 फिल्टर पेपरले फिल्टर गर्ने र final solution should be clear and colorless हुनु पऱ्यो। स्टोर केमा गर्नु पऱ्यो त भन्दाखेरि हामीले at 4 degree Celsius stable for several मन्थसँग हामीले के गर्न सकिन्छ? स्टेबल गर्न सकिन्छ। क्वालिटी कन्ट्रोल टिप भनेको if Schiff reagent is yellow, it is unsuitable and must be decolorized। यो चाहिँ येल्लो कलर हुनु भएन, कलरलेस हुनु पऱ्यो। पहिला pale yellow to light brown छ भने त्योबाट हामीले एक्टिभेटेड चारकोल राख्दाखेरि कलर डिसएपियर भएको हुनु पऱ्यो। प्रोसिड्युर के छ? स्ट्यान्डर्ड पास मेथडको प्रोसिड्युर भन्यो भने पहिला डिव्याक्स गर्ने जाइलिनमा, rehydrate through graded alcohol to distil water, oxidize with periodic acid for 5 minute हामीले अक्सिडाइज गऱ्यौँ, rinse in several changes of distil वाटरमा रिन्स गऱ्यौँ। सिफ रिएजेन्ट हामीले 15 मिनट राख्यौँ। Wash in running tap water 5 to 10 minute हामीले कलर डेभलपमेन्टको लागि वास गऱ्यौँ र काउन्टर स्टेन हेमाटोजाइलिन युज गऱ्यौँ। त्यसपछि हाम्रो सधैँको स्टोको प्रोसिड्युर भनेको डिफ्रेन्सिएट गर्नु पऱ्यो, ब्लुइङ गर्नु पऱ्यो, dehydrate, clear and xylene in clear in xylene। त्यसपछि माउन्ट विथ डिपिएक्स गर्नु पऱ्यो। माउन्ट गरिसकेपछि मोडिफिकेसन टिप्स भन्यो भने चाहिँ फर डेमोन्स्ट्रेसन अफ हाम्रो बेसमेन्ट मेम्ब्रेनहरू डेमोन्स्ट्रेट गर्नु पऱ्यो भने पेरियोडिक एसिड 10 मिनट राख्ने र सिफ रिएजेन्ट 20 मिनट राख्ने। टाइमिङको फरक गरायौँ भने हामीले बेसमेन्ट मेम्ब्रेन पनि के गर्न सकिन्छ? डिटेक्ट गर्न सकिन्छ। त्यसपछि यति गरिसकेपछि हामीले माइक्रोस्कोपिकल हेर्दाखेरि ग्लाइकोजन कस्तो देखिन्छ? मेगेन्टा कलरको, neutral mucin, sialomucin, basement membrane, fungal cell wall, glycoprotein सबै कस्तो कलरको देखिन्छ? मेगेन्टा कलरको देखिन्छ। त्यसपछि न्युक्लियाई चाहिँ हाम्रो ब्लू कलरको देखिन्छ। हामीले के याद गर्नु पऱ्यो? Mnemonics PAS makes sugar pink। Sugar भनेको कार्बोहाइड्रेट, के कस्तो कलर दिन्छ? पिङ्क कलरको दिन्छ भन्ने हुन्छ। Magenta pink color, magenta or pink color भन्न सकिन्छ यसलाई। त्यसपछि हाम्रो क्लिनिकल इम्पोर्टेन्स के छ त पासको भनेपछि मेटाबोलिक डिसअर्डरहरूको लागि, जस्तो glycogen storage disease, diabetes mellitus, renal basement membrane thickening हुन्छ त्यस्तो कन्डिसनमा होइन, इन्फेक्सियस डिजिजको कन्डिसन, फङ्गल इन्फेक्सन भएको छ कि, क्यान्डिडा अस्पर्जिलस म्युकरको इन्फेक्सन भएको छ कि, अब त्यसले के गर्छ? PAS highlights fungal cell wall strongly highlight गर्छ र हामीलाई डिटेक्ट गर्न सजिलो हुन्छ। रेनल प्याथोलोजी डिटेक्ट गर्न, जस्तो diabetic nephropathy, membranous glomerulonephritis, thickened हाम्रो जिपिएम हरू चाहिँ थिकेन भएको पनि के गर्न सकिन्छ? डिटेक्ट गर्न सकिन्छ। जीआई प्याथोलोजीहरू जस्तो goblet cell mucin, adenocarcinoma mucin characterization गर्न र लिभर प्याथोलोजी जस्तो अल्फा 1 एन्टिट्रिप्सिन डिफिसियन्सी भएको छ भने पास पोजिटिभ डाइस्टेज रेजिस्टेन्स ग्लोबुलहरू पनि के गर्न सकिन्छ? डिटेक्ट गर्न सकिन्छ। कन्ट्रोल भनेको हामीले पोजिटिभ कन्ट्रोल लिभर ग्लाइकोजन र किडनी बेसमेन्ट मेम्ब्रेनहरू लिन सकिन्छ भने नेगेटिभ कन्ट्रोल जुन पास डाइस्टेज ट्रिटेड सेक्सन छ, ग्लाइकोजन रिमुभ भएको सेक्सन, त्यो जहिले पनि के हुन्छ? नेगेटिभ हुन्छ। त्यसलाई हामीले स्ट्यान्डर्डको रूपमा अथवा कन्ट्रोलको रूपमा लिन सकिन्छ। पास डी डिफरेन्स भनेको चाहिँ हाम्रो डाइस्टेज भनेको चाहिँ के हो त भन्दाखेरि PAS positive but PAS D negative भनेको के हो? ग्लाइकोजन हो। किनभने पास डीले के गर्छ? डाइस्टेजले रिमुभ गरिदिएको हुन्छ ग्लाइकोजनलाई र नेगेटिभ देखिन्छ। सोर्स अफ इररहरू के के हुन्छ भन्ने कुराहरू यो यदि निडेड छ भने लेख्न सक्नुहुन्छ। प्रिकसनको कुरा, के के कुरामा प्रिकसन देखायौँ भने चाहिँ स्ट्रङली हाम्रो स्टेन ब्राइट हुन्छ अथवा क्लियरली डिटेक्सन गर्नमा हेल्प गर्छ भन्ने कुराहरू छ। सो यति कुराहरू थियो हाम्रो पास स्टेनको बारेमा। Thanks for watching, keep supporting.